आधुनिक बाजाको प्रयोग बढेसँगै प्राचीन बाजाहरू लोप हुँदै गएका छन्। बजारमा हिजोआज बाँसुरी भिन्दा भिन्दै शैलीमा रूपान्तरण भएर भित्रिएका छन्। भनिन्छ, सङ्गीतको बजारमा भित्रिएका बाजाले बाँसुरी प्रेमीलाई भने खासै असर गरेको छैन। त्यस्तै असर नपरेका महम्मद रसिदको आत्मकथा लिएर आज हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ। बाँसबाट बनेका परम्परागत बाजा बाँसुरी, जसलाई मुरली समेत भनिन्छ। त्रेतायुगमा भगवान श्री कृष्णलाई मुरली बाजाका पिता समेत भनिन्थ्यो। बाँसुरी मुरली बाजाको प्रचलन भारतबाट सुरु भए तापनि पश्चिमा देशहरूमा गएर यसको विकास भएको पाइन्छ। पश्चिमा देशहरूमा विकास हुँदै गएको बाँसुरी विभिन्न खाले बाजामा परिणत भएको छ। यसमा रुचि राख्नेले यसलाई आफ्नै ढङ्गले संरक्षण गरेका छन्। यही बाँसुरी कसैका लागि बजाएर धुन निकाल्ने सोख हुन्छ, कसैका लागि बाँच्ने आधार। ठमेलमा भेटिएका यी वृद्धको भने बाँसुरी बाँच्ने आधार पनि हो, जसले परिवार पनि पालेका छन्। नेपालको अति व्यस्तसँगै अति विदेशी पर्यटकको रोजाइको स्थान हो ठमेल। यहाँ मान्छेहरू आफ्नै सुरमा व्यस्त हुन्छन्, कसैलाई कसैको प्रवाह नै हुँदैन। त्यही व्यस्त ठमेल चोकमा बाँसुरीको ग्राहक खोज्दै गरेका यी वृद्ध सधैँ भेटिन्छन्। समयले कोल्टो फेरेको छ। एककाने झोलामा अटाई नअटाई बाँसुरी बोकेर मान्छेको वरिपरि घुमिरहने यिनलाई टाढाबाट हेर्दा के गर्दैछन् ठम्याउन गाह्रो हुन्छ। हुलिया हेर्दा मान्छे तर्सन्छन्, ल्याङफ्याङे अवस्थामा देखिन्छन् उनी सधैँ। यसै पनि ठमेलमा मागेर गुजारा गर्नेहरूको कमी छैन। स्वदेशी या विदेशी जसलाई देखे पनि हात पसार्दै आउनेको कमी छैन यहाँ। त्यसमा विभिन्न उमेर समूहका मान्छे भेटिन्छन्। खैरो कपाल, गहुँ गोरो छाला भएका उनको हुलिया ठ्याक्कै नेपाली नै हुन् कि जस्तो लाग्छ। तर यिनी नेपाली भने होइनन्, हाम्रै छिमेकी मुलुक भारतका हुन्। यिनी भन्छन्, ठमेलमा बाँसुरी बेच्न थालेको 46 वर्ष हुन थाल्यो। सानैमा आफ्ना पितासँग भारतको बिहार राज्य सीतामढीबाट उज्यालो भविष्य खोज्दै बाँसुरी बेच्न नेपाल भित्रिएका यिनी सुरुवाती दिनमा पितासँगै बाँसुरी व्यापार गर्न हिँड्थे। अहिले यिनका पिता यस लोकमा छैनन्, तर पनि यिनले पुर्ख्यौली कर्म छाडेका छैनन्।
कोसँग आउनु भएको नेपाल?
नेपाली त्यो पापाको साथमा आएछु।
तपाईँको बुवाको साथमा आउनुभएको थियो। बुवा के गर्नुहुन्थ्यो त्यतिखेर?
उतै बाँसुरी बेच्थ्यो।
बाँसुरी नै बेच्नुहुन्थ्यो बुवाले पनि? कति भयो बुवा अहिले?
बुवालाई खस्यो।
खसिसक्नु भयो?
हजुर।
बितिसक्नु भयो? कति वर्ष भयो बुवा बित्नु भएको?
बुवा त मेरो त बच्चामा लाग्यो, 15-20 वर्ष म थियो त लाग्यो काठमाडौँ।
ए, तपाईँको बुवाले चाहिँ पहिल्यैदेखि नेपालमा आएर बाँसुरी बेच्नुहुन्थ्यो। त्यस पछाडि तपाईँले पनि यहाँ आएर बुवा सँगसँगै बाँसुरी बेच्न थाल्नुभयो।
हरेक दिन सूर्योदयसँगै काँधमा एककाने झोलाभरि बाँसुरी बोकेर ठमेलका गल्ली गल्ली छिर्छन्। ठमेलको व्यस्त बजारमा कसैलाई कसैको चासो हुँदैन। यिनलाई पनि आफ्नो व्यापारको बाहेक अरू चिन्ता छैन। बाँसुरीका प्वालमा हातका औँला डुलाउँदै यिनी बाँसुरीको धुन निकाल्छन्। यिनले बजाएको बाँसुरीको धुनले ठमेलमा गुड्ने गाडीका चर्कोहरूलाई फिक्का बनाउँछ। यिनले बाँसुरी बजाइरहँदा ठमेलका धेरै नयाँ महल ठडिए, मान्छेको जीवन धेरै परिवर्तन भयो। तर यिनलाई भने बाँसुरीले छाडेको छैन। 200देखि 3000 रुपियाँसम्म पर्ने बाँसुरी रहेको हामीलाई मोहम्मदले सुनाए। नेपाली र भारतीय ग्राहकहरूलाई सुपथ मूल्यमा बाँसुरी बेच्ने गरे तापनि विदेशी पर्यटकसँग भने अलि बढी पैसा लिने गरेको बताए। बाँसुरीको बोझ थेग्न नसकेर उनको एककाने झोला च्यातिसकेको छ। काठमाडौँको चिसोले हात र अनुहारको छाला फुटिसकेको छ। तर पनि उनी बाँसुरी बेच्न गल्ली गल्ली चहार्न छाडेका छैनन्।
अनि तपाईँको यो बाँसुरी चाहिँ कस्तो कस्तो मान्छेहरूले किनेर लान्छन्?
ठिकै ठिकै पहाडको मान्छे होला, गाउँको मान्छे, पहाडको, त्यो काठमाडौँको मान्छे, टाउनको मान्छे होला, सबै खरिद्ने।
अनि विदेशीहरूले कतिको किन्छन् तपाईँको बाँसुरी?
विदेशीले 500, 600 त्यही व्यापार।
किन्न चाहिँ किन्छन्, विदेशीले पनि किन्छन्?
हो, यो त्यो काठको किन्छ, त्यो काठको।
त्यो चाहिँ विदेशीले? हजुर। त्यो पनि बजाउन आउँछ तपाईँलाई?
अलिअलि फुक्न पर्छ।
नेपाल प्रवेश र बाँसुरीको व्यापारको सुरुवातीबारे सोद्धा मोहम्मदले औला भाँच्दै आफ्नो मातृभाषा हिन्दीमै भने, नेपाल आउँदा म सानै थिएँ। यही ठमेलमा मुरली बेच्न थालेको 45-46 वर्ष भयो। मलाई थकाइ लागेको छैन। त्यही बेलाको जोस अहिले पनि छ। भनाइअनुसार उनको उमेर पनि 65 वर्ष भयो।
रसिदका परिवार भारतको सीतामढीमै छन्। उनी भने परिवार भेट्न बेला बेला घर जाने गर्छन्। हामीसँग मुस्कुराउँदै यिनी भन्छन्, चाडपर्व त नेपालको नै मनपर्छ। यहाँको हावापानीमा लामो समय बसेकोले होला। यहीको समाज, यहीको मान्छे खुबै मनपर्छ रे उनलाई।
परिवारमा को को हुनुहुन्छ उता इन्डियामा?
परिवारमा चार छोरी छ, एक छोरा छ, त्यही हो।
श्रीमती हुनुहुन्छ कि हुनुहुन्न?
श्रीमती छ।
श्रीमती पनि छ।
छ।
चारवटा छोरा एउटा छोरी र श्रीमती छन्।
हजुर। हजुर।
ए, भनेपछि कुन कुन बेलामा जानुहुन्छ उता?
उता कोही ग्यारेन्टी छैन, 2 महिनापछि जान्छ, 3 महिनापछि जान्छ, 1 महिनापछि जान्छ, त्यही हो।
लामो समय यिनले बिताएको ठमेलमा धेरै परिवर्तन भएको छ। बाँसुरीको व्यापार पहिलाको जस्तो नरहेको यिनले बताए। 10 वर्ष अघिको तुलनामा अहिलेको बाँसुरीको व्यापार निकै घटेको छ। बाँसुरी व्यापार मौसम अनुसार हुन्छ। नेपालको अझ यो ठमेलमा विदेशी पर्यटक बढ्यो भने हाम्रो व्यापार पनि बढ्छ। नेपालीले धेरै किन्दैनन्, पैसा पनि थोरै दिन्छन्। व्यापार घट्दै गएकोले मेरो आम्दानी पनि घट्दै गएको छ। यिनले आफ्नो व्यवसायको समस्या सुनाए।
तपाईँलाई यहाँ नेपालमा बसेर यसरी काम गर्दाखेरि कस्तो लागेको छ?
लागेको छ, अलिअलि लागेको छ, ठिकै लागेको अलिअलि।
आम्दानी राम्रै भइरहेको छ, ठिक छ? आम्दानीको हिसाबले, कमाइको हिसाबले तपाईँ खुसी हुनुहुन्छ?
पहिले त त्यो छैन, जमाना छैन। अहिले त माने यस्तै बालम साथ व्यापार गर्ने दिने हुँदैन, गर्छ, माल सामान ल्याउँछ, राख्छ, दिँदैन, के गर्ने, मजबुरी भयो।
मोहम्मदको स्वभाव बाँसुरीको सुरिलो धुनभन्दा कम छैन। व्यापार घटे पनि अनुहारको चमक भने कहिले घट्न दिँदैनन् यिनी। त्यसैले त आकर्षित गरिरहेका छन् ग्राहकलाई। यिनी भन्छन्, मैले यहाँ लामो समय बिताइसकेँ, केही त मेरो पुराना ग्राहक पनि छन्। उनीहरू यो ठमेलको भिड छिचोल्दै मोहम्मद कहाँ छ भनेर बाँसुरी खोज्न पनि आउने गर्छन्। हामीसँग कुरा गर्दै यिनले भने, मान्छेको आफ्नै आफ्नै सोख हुन्छ। मसँगैका साथीहरूले अन्य व्यापार गरेर ठुला ठुला घर बनाए, म भने जहाँको त्यहीँ छु। साथीहरूको प्रगति देखेर र आफ्नो अवस्था हेरेर मलाई कहिल्यै हीनताबोध वा पीडा भएको छैन। म जहाँ छु यसैमा खुसी छु। मैले कहिले पनि ठुला सपना देखिनँ, किनकि ठुला सपना देखेर मात्रै हुँदैन। त्यो पुरा गर्न मसँग न ठुलो आँट छ न गोजीमा भने जति गाँठ नै। आफ्ना यथार्थ खुलस्त पारे उनले। बाटोमा बसेर सानो व्यापार गर्ने भनेर हेपिनु पर्दा भने उनीहरूलाई दुःख लाग्छ। कतिले गाली समेत गर्ने गरेको उनले सुनाए। काम गरेर खाएका छौँ, चोरी गरेको होइन, किन हेपिनु होइन र? उनले प्रश्न गरे। उनको प्रश्न स्वाभाविक र जायज पनि थियो। बिहान अफिसको समयमा ठमेलको भिडभाड बढ्दै थियो। मान्छेहरू आफ्नो काम र गन्तव्यमा जानका लागि हतारिएका थिए। भिडमध्येका कैयौँ मान्छे किनमेल गर्न हिँडेका थिए। उनीहरू पसलेसँग मोलमोलाई गर्दै थिए सामानको। विदेशी पर्यटकहरू भने नेपालको चिनो स्वरूप विभिन्न नेपाली उत्पादनका सामान किन्न व्यस्त देखिन्थे। स्वदेशी होस् या विदेशी, सानो होस् या ठुलो, व्यापारका लागि सबैको आफ्नै आफ्नै सीमित क्षेत्र बनेको हुन्छ। उनी भन्छन्, एकै ठाउँमा व्यापार हुँदैन। पाटन भक्तपुर गयो भने त्यताको व्यापारीले लखेट्छन्। त्यसैले मलाई यहीँको व्यापार सुरक्षित र ठिक लाग्छ।
ठमेलमै हो बाँसुरी बेच्नुहुन्थ्यो तपाईँले अरू बेला पनि सधैँभरि?
सधैँ ठमेल हुन्छ, कहिले पनि त्यो बालाजी हुन्छ, माछा पोखरी हुन्छ, त्यही।
तपाईँ बाँसुरी बजाउनु पनि हुन्छ?
बजाउनु हुन्छ, अलिअलि बजाउनु हुन्छ, व्यापार गर्नै पर्छ।
कतिको कमाइ हुन्छ लगभग महिनामा बाँसुरी बेचेर तपाईँ कति जति कमाइ हुन्छ?
महिनामा 30,000 हुन्छ।
30,000 हुन्छ। ए, तपाईँले अहिले बोकिरहेको यो बाँसुरी कति रुपियाँदेखि कति रुपियाँसम्म जानेछ?
हजुर। 220, 250, 150। हो।
यी त एक उदाहरण मात्र हुन् दर्शकवृन्द। यिनी जस्तै भारतबाट आफ्नो भविष्य खोज्दै नेपाल भित्रिने मानिसहरू काठमाडौँ उपत्यकामा जताततै देख्न सकिन्छ। नेपाली युवाहरूले बेरोजगारी भए भन्दै खाडीको मुलुकमा गएर 45 डिग्रीको तापक्रममा काम गरेको सुन्दा यहीँ बसेर यस्तै गरे पनि कमाइने रहेछ भन्ने लाग्छ। आखिर उनीहरू पनि बेरोजगार भएर कमाउन गएका हुन्। नेपाली युवाको रोजाइ खाडी भए जस्तै उनीहरूको रोजाइ नेपालको व्यस्त बजार बनेको छ। यहीँ साना काम गरेर घर बनाएका छन्। यता नेपाली युवा भने खाडीमा गएर पसिना बगाएका छन्। कोही धन लिएर आउँछन् भने कोही कफनमा बन्द भएर। आखिर गरे जहाँ पनि त हुँदो रहेछ नि।